सबैलाई थाहा भएको कुरा हो है, ट्रान्सपोर्ट डिपार्टमेन्ट एउटा यस्तो डिपार्टमेन्ट हो जसको जनसाधारणसँग सिधै सरोकार रहेको हुन्छ। मोटर भेहिकलको मार्फत होस् अथवा सिक्किम परिवहन विभाग यता एसएनटीको मार्फत होस्, सोझै हाम्रो जुन सबै जनसाधारणसँग सरोकार रहने गर्छ र हामीले जति पनि गर्ने कामहरू उहाँहरूकै सर्भिसको लागि, उहाँहरूकै सहुलियतको लागि, उहाँहरू जनसाधारणहरूकै लागि हामीले गर्नुपर्ने हुन्छ। र यो तपाईँहरूलाई थाहा छ, यो पेन्डेमिक, यो कोभिडको समयमा हामीले धेरैजसो है सहुलियत जुन दिनुपर्ने, जुन के अरे सर्भिसेस जुन हामीले प्रोभाइड गर्नुपर्ने, हामीले गर्नु सकेको छैनौँ। किनभने अब यसमा सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने हुन्छ। हाम्रो जनसाधारणहरूलाई गान्तोक आउनु, यहाँनिरको अफिसको उहाँहरूको काम गर्नुको लागि धेरै धेरै असुविधा भइरहेको छ। यो कारणले गर्दाखेरि हामीले नेसनल इन्फर्मेटिक्स सेन्टर एनआइसीसँग मिलेर थुप्रै सर्भिसेसहरू हामीले अनलाइन गर्ने जमर्को कसेको छौँ। यसमा तपाईँहरूलाई थाहा छ, अघिबाटै तपाईँको के अरे मोटर भेहिकल विभाग, मोटर भेहिकल डिभिजनबाट तपाईँको ट्याक्स पेमेन्ट अलरेडी अनलाइन सुरु भएको निकै भयो है। त्यसमा तपाईँको जनसाधारणको सहभागिता एकदमै उत्साहजनक छ। We are very much encouraged. किनभने तपाईँहरूलाई म एउटा सानो के अरे आँकडा दिन चाहन्छु। तपाईँको जुन महिनामा है, जुन महिनामा तपाईँको 48% कलेक्सन है, जुन मोटर भेहिकल डिभिजनको 48% कलेक्सन चाहिँ थ्रु अनलाइन पेमेन्ट भएको छ। Which means तपाईँको हाम्रो जुन अब जुन महिनामा जुन कलेक्सन 1.78 क्रोर्स भएको छ टोटल, त्यसमा तपाईँको 81.67 ल्याक्स चाहिँ तपाईँको अनलाइन पेमेन्ट्सबाट भएको छ। त्यसले गर्दाखेरि तपाईँहरूले यो के अरे 1.78 क्रोर्समा है 87.67 ल्याक्स चाहिँ अनलाइन पेमेन्टबाट भएको छ है। यसमा सर्भिसेस एभेल गर्नेको पर्सेन्टेज हेर्नुभयो भने तपाईँको 32% ट्रान्ज्याक्सन चाहिँ ओभरअलमा तपाईँको अनलाइन भएको छ। Which means तपाईँको यो के अरे हाम्रो ट्याक्स पेमेन्टहरूको सुरु गरेको धेरै भएको छैन, तपाईँहरूलाई थाहा छ, यो 3-4 महिना मात्रै हुँदैछ है। तपाईँको मोबाइल एप पनि हामीले लन्च गरेको छौँ यो अनलाइन ट्याक्स पेमेन्टको लागि। त्यो पनि एकदमै व्यापक रूपमा तपाईँको एम परिवहन एप तपाईँहरूले डाउनलोड गर्नुभयो भने त्यसबाट तपाईँहरूले सहजै ट्याक्स पेमेन्ट गर्नु सक्नुहुन्छ, त्यो मोबाइल एप हो। यो सबै हुँदाखेरि यो जनसाधारणबाट यसरी रेस्पोन्स आएको हुँदाखेरि हामी एकदमै एन्करेज भएको छौँ र अरू पनि सर्भिसेसहरू हामीले अनलाइन सुरु गर्ने यो जमर्को कसेको छौँ है। तपाईँको यो सँगसँगै तपाईँहरूलाई थाहा छ है, डिलर पोइन्ट रेजिस्ट्रेसन जुन चाहिँ अनलाइन हुन्छ, तपाईँहरूले कुनै पनि नयाँ गाडी किन्नुभयो भने डिलर पोइन्टमा तपाईँ गएपछि डिलरले नै तपाईँको डकुमेन्ट्सहरू टोटल अपलोड गरिदिन्छ अनलाइन, पेमेन्ट अनलाइन हुन्छ र तपाईँहरूलाई डिलर पोइन्टबाटै रेजिस्ट्रेसन नम्बर प्लेट गाडीमा टाँसेर तपाईँहरूले you can drive out. मतलब तपाईँको सबै डकुमेन्ट अप टु डेट छ भने तपाईँहरूले 2 घन्टाभित्रमा है एउटा नयाँ गाडी किनेर विथ नम्बर प्लेट तपाईँले ड्राइभ आउट गरेर जानु सक्नुहुन्छ। एउटा टेम्परेरी तपाईँलाई के अरे यो आरसी बुकको पनि टेम्परेरी इनिसियल कपी दिएको हुन्छ है। त्यसरी यो अनलाइन सर्भिसेसहरूले गर्दाखेरि धेरै सुविधा भएको छ र डिपार्टमेन्टको तर्फबाट हेर्दाखेरि यसमा अर्को एउटा एन्करेजिङ फ्याक्टर के छ भने जबदेखि हामीले अनलाइन सर्भिसेस सुरु गरेका छौँ मोटर भेहिकल डिभिजनको, त्यसमा तपाईँको हाम्रो रेभेन्यूमा पनि 50% इन्क्रिज भएको छ है। त्यो चाहिँ तपाईँको लास्ट इयरको फिगर हो, अप टु मार्च। याद राख्नुहोस्, it is only up to March. अप्रिलदेखि यता त यो के अरे कोभिडको कारणले गर्दाखेरि ट्रान्ज्याक्सन चाहिँ अब सेलहरू नै, गाडीको सेल पनि भएको छैन, ट्याक्सेस पेमेन्ट पनि टाइममा भएको छैन, किनभने हामीले त्योमा राहत दिएको छ त्यसमा पनि, किन सेप्टेम्बरसम्म कसैले पनि फेब्रुअरीदेखि फेल भएको जति पनि ट्याक्सेसहरू छ फाइनलीकन सेप्टेम्बरसम्म रिन्यू गर्ने प्रावधान मिलाइदिएको छ।
तर तपाईँको लास्ट इयर तपाईँले हेर्नुभयो भने जबदेखि हामीले अनलाइन सर्भिसेस सुरु गऱ्यौँ र त्यसरी सुरु गर्दाखेरि डिपार्टमेन्टलाई पनि धेरै फाइदा भएको छ र मोटर भेहिकल डिभिजनको कलेक्सन्समा मोटामोटी 50%को इन्क्रिज भएको छ। यो चाहिँ कसरी भएको छ भन्दाखेरि तपाईँको एउटा अब पहिलादेखि अलिकति यहाँनिर एउटा सिस्टम के रहेछ भने तपाईँहरूलाई आज यो प्रेस तपाईँहरूलाई एउटा जानकारी पनि दिन चाहन्छु कि अलिकति फ्रडुलेन्ट एक्टिभिटी पनि डिपार्टमेन्टमा डिटेक्ट भएको थियो है। कुनै अज्ञात व्यक्तिहरूद्वारा बिआर जुन ब्याङ्कमा काटिन्छ त्यसलाई फर्ज गरेर 100 रुपियाँको ब्याङ्कमा बिआर काटेको छ भने सेम बिआरलाई फर्ज गरेर 25,000 30,000को बनाएर डिपार्टमेन्टमा काम चल्ने पनि सिस्टम हुँदो रहेछ, भएको रहेछ। तर त्यो पनि फ्रड डिटेक्ट भएपछि यसरी गभर्मेन्टको रेभेन्यू बढेर गएको छ है। त्यहाँदेखि यो फ्रडुलेन्ट एक्टिभिटी पनि कम्प्लिटली बन्द भएको छ। र यसमा हामी अर्को के थप्नु चाहन्छौँ भने जति सक्दो हाम्रो जनसाधारणलाई एउटा बिन्ती छ, तपाईँहरूले अनलाइन पेमेन्ट गर्दाखेरि तपाईँहरूको एकदम सुरक्षित त्यो पैसा चाहिँ सरकारको खजानामा सोझै जाने हुन्छ। त्यसले गर्दाखेरि जति सक्दो तपाईँहरूले अनलाइन एन्करेज गरेर तपाईँहरूले पनि त्यो मेसेज पास गरिदिनु होला। र अब उसो मोटर भेहिकल डिभिजनबाट हामीले फर्दर जुन सर्भिसेसहरू अगमेन्ट गरेको छौँ त्यसमा तपाईँको ट्रान्सफर अफ ओनरसिप, अब तपाईँहरूले घरमा बसेर है, कसैले कसैको गाडी किन्दैछ भने घरमै बसेर तपाईँहरूले अनलाइन parivahan.gov.inबाट तपाईँहरूले अनलाइन त्यसलाई फर्महरू सबै भरेर, डकुमेन्ट्सहरू सबै अपलोड गरेर, पेमेन्ट गर्नुपर्ने अनलाइन पेमेन्ट गरेर, खालि सिग्नेचर गर्नु आउनु पर्दा एउटा स्लट बुक गरेर त्यहीँनिर तपाईँहरूलाई के अरे डेलीको स्लट दिएको हुन्छ त्यहाँनिर, त्यो स्लटमा खाली भएको ठाउँमा तपाईँहरूले त्यो स्लट बुक गरेर यहाँ आएर 5 मिनटमा तपाईँहरूको काम गरेर जानु सक्नुहुन्छ है। यो तपाईँको यहाँ आएर टेबल टु टेबल तपाईँहरूले फाइल बोकेर घुमेर त्यो एन्ट्री गर्ने त्यो सबै तपाईँहरूले घर बसेर कम्फर्ट अफ होमबाट तपाईँहरूले यो गर्नु सक्नुहुन्छ है। यो सबै सुविधाहरू अब हामीले रोल आउट गरेको छौँ र यो तपाईँको एनआइसीद्वारा वाहन सफ्टवेयरमा यसरी अगमेन्ट गरेर उहाँहरूको इन्जिनियर्सहरूले काम गरेर यो भएको छ र डिपार्टमेन्टको रिक्वेस्टमा यो भएको छ। तपाईँको ब्याङ्कसँग हाइपोथिकेसन, एन्डोर्समेन्ट, क्यान्सलेसन, कन्टिन्युएसन यो पनि तपाईँहरूले घरमा बसेर गर्नु सक्नुहुन्छ। त्यसको फिस पेमेन्ट पनि घरमै बसेर गर्नु सक्नुहुन्छ। यसमा के छ भने एउटा कुरा ब्याङ्कसँगको लिङ्केज अब हाम्रो एकदमै रोबस्ट भइसकेको छ, किनभने त्यो हामीले टेस्ट गरिसकेर तपाईँको जुन ट्याक्स पेमेन्ट थियो त्यसलाई ब्याङ्कसँगको लिङ्केज, अनलाइन लिङ्केज भइसकेपछि अब उसो कुनै पनि सर्भिसेस हामीले सुरु गर्दाखेरि अनलाइन सुरु गर्नु सक्ने एउटा हाम्रोमा प्लेटफर्म बनिएको छ। त्यसले गर्दाखेरि जनसाधारणलाई यो एकदमै सुविधा हुन जानेछ। डुप्लिकेट रेजिस्ट्रेसन सर्टिफिकेट पनि तपाईँहरूले घरमै बसेर एप्लाई गरेर त्यसरी लिनु सक्नुहुनेछ। र टेम्पररी एन्ड स्पेसल पर्मिट, तपाईँलाई सपोज कहीँ बाहिर जानु पर्यो, कुनै एउटा रुटको गाडी अर्को रुटमा कुद्नु पर्यो, कारणवश कुद्नु पर्यो भने तपाईँहरूले घरमै बसेर तपाईँहरूले स्पेसल र टेम्पररी पर्मिट एप्लाई गरेर त्यसलाई पेमेन्ट गरेर तपाईँहरूले घरमै रिसिप्ट प्रिन्ट आउट गरेर चाहिँ तपाईँहरूले त्यो युज गर्नु सक्नुहुन्छ, तपाईँ अफिस धाउनु पर्दैन। यो सबै सुविधाहरू अलरेडी रोल आउट भइसकेको छ र यो it is online, तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु। फर्दर यो हामीले जुन फ्रडुलेन्ट एक्टिभिटी अघि भन्यो त्यसलाई रोकथाम गर्नुको निम्ति हाम्रो जुन वाहन जुन र सारथी जुन एप छ त्यसमा तपाईँको जुन बिआर नम्बर एन्ट्री गर्दाखेरि अब पहिला चाहिँ कस्तो थियो भने बिआर नम्बर एन्ट्री गर्यो, गरेपछि त्यसको भेरिफिकेसन हुन्थेन, ब्याङ्कसँग लिङ्केज थिएन। अब के गरेको छ भने हामीले तपाईँको जति पनि एप्लिकेसन्सहरू आउँछ त्यस अन्तर्गत वाहनमा एन्ट्री गर्दाखेरि त्यो एन्ट्री गर्दाखेरि तपाईँको त्यो के अरे बिआर नम्बर एन्ट्री गरेपछि त्यसको लिङ्केज ब्याङ्कसँग भएको कारणले गर्दाखेरि सोझै भेरिफाई भएपछि मात्रै ट्रान्ज्याक्सन कम्प्लिट हुन्छ। भन्नुको मतलब 100 रुपियाँको बिआर काटेर त्यसलाई फर्ज गरेर 25,000 बनाएर कसैले पनि अब उसो काम गर्नु सक्ने छैन, त्यो ट्रान्ज्याक्सन नै कम्प्लिट हुँदैन। त्यसले गर्दाखेरि यो एउटा एकदमै इम्पोर्टेन्ट फिचर हामीले यो हाम्रो के अरे वाहन र सारथी एपमा इन्क्लुड गरेको छ यो पोर्टलमा। यो एकदमै इम्पोर्टेन्ट छ, सरकारको जुन रेभिन्यू जुन आउनुपर्छ, किनभने जनसाधारणले के हुन्छ भने कुनै पनि अब साथीभाइहरू हुन्छ है, बजारमा मतलब यसरी अब उयोमा हुन्छ म गरिदिन्छु नि भनेर लिएर जान्छ। लिएर गएपछि त्यो ब्याङ्कमा उसले कति बियर काट्छ भरे त्यसलाई फर्ज गरेर त्यसको अमाउन्ट इन्क्रिज गरेर त्यो काम गराउने त्यसरी पनि प्रोसेस हुँदो रहेछ है। अब त्यसमा तपाईँको जुन जनसाधारणबाट त त्यो पैसा गयो है, तपाईँले त कसैलाई ट्रस्ट गरेर त्यो पैसा दिइसकेपछि, तर सरकारको खातामा त्यो गएन है, कसैको गोजीमा गयो। यसले गर्दाखेरि यो एउटा एकदमै इम्पोर्टेन्ट फिचर हामीले एड गरेको छ। यो चाहिँ यसले गर्दाखेरि चाहिँ तपाईँको सरकारको खातामा गएको पैसा सोझै भेरिफिकेसन हुनेछ। यसरी अब हामी अगाडि तपाईँको के अरे अहिले लर्नर लाइसेन्स तपाईँले एप्लाई गर्नु सक्नुहुन्छ अनलाइन, तर त्यसको जुन लाइसेन्स छ है, ड्राइभिङ लाइसेन्स, त्यो चाहिँ अहिले अनलाइन भइहालेको छैन। त्यो पनि हप्ता दिनभित्रमा तपाईँको ड्राइभिङ लाइसेन्स पनि तपाईँले घरमै बसेर कम्प्लिट एप्लाई गरेर त्यसको फिस पेमेन्ट गरेर घरबाटै तपाईँले ट्रायलको स्लट बुक गर्नु पाउनुहुनेछ। त्यो ट्रायलको स्लट बुक गरेपछि तपाईँ आएर ट्रायल दिएपछि तपाईँको ट्रायल क्लियर भएपछि तपाईँको ड्राइभिङ लाइसेन्स हामी घरमै तपाईँहरूलाई पोस्ट गरेर पठाउने प्रावधान मिलाउँदैछौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई यो सुविधा यो अब हप्ता दिनभित्रमा तपाईँहरूको लागू हुनेछ र त्यसरी नै फिटनेसको पनि हामीले त्यसरी नै सुविधा मिलाउँदैछौँ। अर्को एउटा तपाईँहरूलाई के जानकारी दिनु छ भने अब यो सुविधाहरू जति छ अनलाइन है, यो भएको त भइहाल्यो, अनलाइन हुँदैछ। र यो कोभिडको कारणले गर्दाखेरि हाम्रो बस्तीको दाजुभाइहरू यसरी अफिस धाउनु आउनु उहाँहरूलाई महँगो पनि पर्दैछ, किनभने अड इभनले गर्दाखेरि अलिकति गाडी भाडा बढेको पनि होला र उहाँहरूको घरको सबै के अरे काम छोडेर यसरी आउनु पर्दाखेरि उहाँहरूलाई असुविधा हुन्छ। र अब हामीले उसो के गर्दैछौँ भने हामीले हाम्रो जुन अफिसर्सहरूको र स्टाफको डिलिङ क्लर्क एन्ड डिलिङ अफिसर्सहरूको इमेल आइडी सेयर गर्दैछौँ है। त्यो सेयर गरेपछि त्यो सेयर चाहिँ हामी हाम्रो जुन एसएनटीको र मोटर भेहिकलको वेबसाइट यो वाहनहरूमै सेयर गर्छौँ। त्यहाँ सेयर गरेपछि तपाईँहरूले त्यो इमेल आइडीमा तपाईँहरूको जे छ गुनासोदेखि लिएर तपाईँहरूको जति पनि काम छ है, एप्लिकेसन सबमिट गर्नु छ भने तपाईँहरूले बाई इमेल तपाईँहरूले सबमिट गर्नु सक्नुहुनेछ। त्यसमा तपाईँहरूले आफ्नो इमेल आइडी त अब चाहियो नै, किनभने इमेलबाट तपाईँहरूले कम्युनिकेट गर्नुहुन्छ र त्यसमा मोबाइल नम्बरहरू प्रपरली तपाईँहरूले लेख्नु भएको छ भने हामी त्यो एप्लिकेसनलाई डाउनलोड गरेर त्यसमा तपाईँहरूले सबमिट गर्नुभएको डकुमेन्ट्सहरू पनि सबै प्रिन्ट आउट गरेर हामी यो अफिसमा आफै त्यसलाई प्रोसेस गरेर तपाईँहरूलाई इमेल मार्फत अथवा तपाईँहरूले दिएको मोबाइल नम्बर मार्फत तपाईँहरूलाई कन्ट्याक्ट गरेर त्यो सर्भिसेस तपाईँहरूकोमा पुर्याइदिने हामी कोसिस गर्नेछौँ। यो इनिसियल स्टेजेसमा छ, तपाईँहरूकोबाट पनि यसमा सहयोग चाहिन्छ। सायद अब 2-4 महिना लाग्छ होला त्यसलाई स्टेबिलाइज हुनु, त्यसमा तपाईँहरूकोबाट पनि पेसेन्स चाहिन्छ, तर तपाईँहरूले सुरु गरिदिनुहोस् है। जनसाधारणले जसको पनि मोटर भेहिकल या एसएनटीमा कुनै पनि गुनासोदेखि लिएर तपाईँहरूको कुनै पनि काम छ भने यसरी तपाईँहरूले कम्युनिकेट गर्नु सक्नुहुनेछ। त्यसको हामी इमेल आइडीहरू तपाईँहरूसँग साझा गर्नेछौँ वेबसाइट मार्फत। र यसरी तपाईँको मोटर भेहिकलको यसरी भएको छ। र तपाईँको एसएनटीबाट पनि हामीले दुई चारवटा के अरे यसरी अनलाइन सर्भिसेसहरू सुरु गर्दैछौँ। त्यसमा तपाईँको एउटा सबैभन्दा इम्पोर्टेन्ट के छ भने तपाईँको सुपरभिजन चार्ज जुन बन्ली र रम्फू चेकपोस्टमा कलेक्सन हुन्छ, त्यसको समस्या के थियो भने कुनै पनि अब गाडी मालिकले ड्राइभरलाई गाडी पठाउँदाखेरि उहाँहरूलाई त्यो सुपरभिजन तिर्ने पैसा चाहिँ क्यास पैसा दिएर पठाउनु पर्ने स्थिति थियो। त्यो क्यास पैसा लिएर ड्राइभर साथीभाइहरू आएर चेकपोस्टमा, त्यहाँदेखि पहिला एसएनटीमा गयो, उहाँहरूले एसेस गरेर बताइदिन्थ्यो तिम्रो 500 भयो, 1000 रुपियाँ भयो, 1500 भयो भनेर स्लिप बनाइदिएपछि त्यहाँदेखि ब्याङ्कमा गएर उहाँहरूले त्यहाँ चेकपोस्टमा भएको ब्रान्चमा बियर काट्नुहुन्थ्यो। त्यो बियर लिएर फेरि यता एसएनटी आएपछि उहाँहरूले त्यो चलान प्रिन्ट आउट गरेर चलान लिएपछि त्यहाँदेखि त्यो भेरिफाई गरेर उहाँहरू निक्लिनुहुन्थ्यो। अब हामीले के सुरु गरेको छौँ भने यो तपाईँहरूले घरमा बसेर अनलाइन यो सुपरभिजन चार्जेस तिर्नु सक्नुहुनेछ। अनलाइन सुपरभिजन चार्जेस तिरेपछि त्यहाँदेखि तपाईँहरूको त्यो प्रिन्ट आउट निक्लिन्छ। त्यो प्रिन्ट आउट लिएर तपाईँहरू चेकपोस्टमा आएपछि त्यसको नम्बर देखाएपछि सोझै त्यो भेरिफाई हुन्छ। भेरिफाई भएपछि तपाईँहरू सोझै निक्लिनु सक्नुहुन्छ। एक नम्बर के हुन्छ भने यसले गर्दाखेरि तपाईँहरूलाई थाहा छ, रम्फू र मल्ली चेकपोस्ट त्यो जग्गा न्यारो छ। त्यहाँनिर जहिले पनि तपाईँहरूले अब अड आवर्समा आउनुभयो भने जहिले पनि ट्राफिक जाम देख्नुहुन्छ। सबैलाई त्यसमा समस्या भइरहेको छ। त्यो तपाईँको ट्रकहरू पार्क गरेर त्यो एसएनटीको सुपरभिजनहरू तिर्दा सबै चेक गराउँदाखेरि 1.5-2 घन्टा लाग्ने गर्छ र त्यो सबै प्रब्लमहरू हेरेर हामीले त्यो समस्याहरूलाई हेरेर चाहिँ यो सुविधा हामीले मिलाएको छौँ। र यो कोभिडको कारणले गर्दाखेरि पनि हामीले सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने हुन्छ। तपाईँको त्यहाँनिर बिचरा हाम्रो चालक दाजुभाइहरू आएर त्यहाँनिर चेकपोस्टमा अब बसेकोहरूसँग के अरे त्यहाँनिर कागजहरू देखाउनु पर्यो, हाम्रो स्टाफले पनि त्यो कागजहरू लिनु पर्यो हातबाट, त्यहाँदेखि त्यो गर्नु पर्यो। गर्दाखेरि अलिकति त्यसमा रिस्क पनि बेसी बढेर जाने हुनाले हामीले यो अनलाइन गर्नुको कारण मुख्य उद्देश्य एक्चुअली यो हो कि तपाईँको यो सोसियल डिस्टेन्सिङ मेन्टेन होस् भनेर पनि हो। र यसमा सबैलाई जनसाधारणलाई यसको धेरै फाइदा पनि हुनेछ र यसमा गाडी मालिकहरूदेखि लिएर गाडीको ड्राइभरहरूदेखि लिएर जसले पनि यो के अरे सुविधा लिनु सक्नुहुनेछ। र यो अनलाइन गर्दाखेरि अर्को एउटा एडभान्टेज के छ भने ट्रान्सपेरेन्सी मेन्टेन हुन्छ, सबैले यसको रिपोर्टिङहरू हेर्नु सक्छ र तपाईँको गभर्मेन्ट रेभेन्यूमा पनि यसले अगमेन्टेसन हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई एउटा तपाईँहरूको मार्फत जनसाधारणलाई यो एउटा जानकारी हामी दिन चाहन्छौँ कि जुन एसएनटीले सुरु गरेको यो अनलाइन सुपरभिजन कलेक्सन जुन सिस्टम छ, त्यो सबैले युज गरिदिनुहोस् भनेर हामी रिक्वेस्ट गर्न चाहन्छौँ। र यसमा अर्को एउटा थप जानकारी के छ भने अब हामी एक महिनाभित्रमा यो क्यास कलेक्सन त्यो काउन्टरमा हामी बन्द नै गर्नेछौँ। So all collection will be done only online र जसले पनि गाडी पठाउनुहुन्छ उहाँहरूले अनलाइन सुपरभिजन तिरेर मात्रै त्यो गाडी पठाएर रम्फू चेकपोस्टमा र मल्ली चेकपोस्टमा त्यसरी हुनेवाला छ। र यो तपाईँहरूको मार्फत अर्को एउटा जानकारी तपाईँहरूलाई दिन चाहन्छौँ। र फर्दर हामीले एनआइसीसँग मिलेर एउटा अनलाइन बस बुकिङ पोर्टल पनि सुरु गर्दैछौँ। यो अनलाइन सिस्टममा तपाईँहरूले अब बस सर्भिसेस जति पनि हाम्रो एसएनटीको बस सर्भिसेसहरू हुन्छ त्यसलाई तपाईँहरूले अनलाइन बुकिङ गर्नु सक्नुहुनेछ। है, यो अनलाइन बुकिङ गर्दाखेरि तपाईँहरूलाई एडभान्टेजेस के छ भने तपाईँले तपाईँको पिकअप पोइन्ट मेन्सन गर्नु सक्नुहुनेछ, तपाईँले तपाईँको सिट चोइस गर्नु सक्नुहुनेछ र यसलाई अनलाइन पेमेन्ट गरेर तपाईँहरूले एडभान्समा बुकिङ गर्नु सक्नुहुनेछ। र यो पनि हामी यो लगत्तै यो सुरु गर्दैछौँ। यदि तपाईँहरूलाई अब हाम्रो तर्फबाट जानकारी दिन चाहन्छौँ र म एसआइओ हाम्रो एनआइसीलाई अरू थप जानकारी अलिकति राखिदिनुहोस् भनेर म रिक्वेस्ट गर्न चाहन्छु।
धन्यवाद सर। मोटामोटी उहाँले सबै कभर गर्नुभयो अघि। टेक्निकली हामी एसएनटीलाई सपोर्ट गरिरहेको छौँ, मोटर भेहिकललाई सपोर्ट गरिरहेको छौँ। हामी एनआइसी मात्रै पनि होइन, आइटी डिपार्टमेन्टबाट पनि सपोर्ट फुल्ली लिइरहेको छौँ। र मलाई लाग्छ कि यसरी हामी जुन गभर्मेन्टले सोचेको सर्भिसहरू रोल आउट गर्नु सक्यौँ। अलिकति हामीलाई यो पेन्डेमिकमा टेक्निकल इस्युज हुन्छ, किनभने टेस्टिङ राम्रो गर्नु सकिँदैन, र पनि हामी कोसिस यही गर्दैछौँ, जति पनि सिटिजनको रिक्वायरमेन्ट हगि, जुनै पनि मेजर रिक्वायरमेन्ट जति पनि छ इन टर्म्स अफ ट्रान्ज्याक्सनमा चाहिँ, फर गभर्मेन्ट ट्रान्ज्याक्सन होस् चाहे सिटिजनको लागि पनि होस्, त्यो चाहिँ चाँडैभन्दा चाँडै हामी रोल आउट गर्ने कोसिस गर्छौँ। र यसमा हामीले एसएनटीलाई र मोटर भेहिकललाई फुल्ली सपोर्ट गर्दैछौँ। गभर्मेन्ट अफ सिक्किमलाई as a National Informatics Centre Government of इन्डियाबाट फुल सपोर्ट छ र we hope we'll have a better future in the coming days for हाम्रो सिटिजनको लागि। Thank you, sir.
Thank you so much हाम्रो वीरेन्द्र सरलाई। र तपाईँहरूको यो जति पनि SNT, motor vehicle, NIC, IT department सबै मिलेर जुन के अरे यो पब्लिक सर्भिसेसहरू रोल आउट गर्दैछ, यसमा दुईवटा फ्याक्टर छ, हेर्नुहोस् है। यो दुईवटा फ्याक्टर कस्तो भने फर्स्ट थिङ त यो सबै गर्नुमा पोलिटिकल will चाहिन्छ है।
पोलिटिकल will चाहिँ अहिले अब हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय, हाम्रो विभागीय मन्त्री श्री सञ्जित खरेलज्यू, उहाँहरूले हामीलाई एकदमै फुल्ली सपोर्ट गर्नुभएको छ यसमा र उहाँहरूले जहिले पनि हामीलाई प्रोत्साहन दिइराख्नु भएको छ। र यसमा पोलिटिकल will मात्रै भएर पनि हुँदैन, ब्युरोक्रेटिक एफिसियन्सी पनि चाहिन्छ। र यहाँ हाम्रो जुन टिम छ है, उहाँहरू सबै मतलब एनआइसीको अरू पनि के अरे इन्जिनियर्सहरू हुनुहुन्छ, उहाँ के अरे IT डिपार्टमेन्टबाट अन डेपुटेसन के अरे मोटर भेहिकलमा हुनुहुन्छ। उहाँहरू सबैजना मिलेर यो एउटा ब्युरोक्रेटिक एफिसियन्सीको कारण पनि यो हामीले रोल आउट गर्नु सक्दैछौँ। किनभने यसमा तपाईँको पोलिटिकल will भएर मात्रै पनि हुँदैन र ब्युरोक्रेटिक एफिसियन्सी भएर मात्रै पनि हुँदैन, दुईटाको तालमेलले मात्रै तपाईँको पब्लिक गुड र पब्लिक सर्भिस हामीले प्रोभाइड गर्नु सक्ने हुन्छ। र यसले गर्दाखेरि हामीलाई सम्पूर्ण के अरे सरकारको machinery, cabinet ministers, honourable chief minister, अरू अब चिफ सेक्रेटरिज, फाइनेन्स डिपार्टमेन्टबाट पनि एकदमै भरपुरै सहयोग पाइराखेका छौँ। र